एकपटक अपहरण काण्ड पनि लागेको थियो काकालाई, सम्झिदिनुहोस् न, कसरी भयो, कसले गरे, नाम भन्न मिल्छ भने कृपया।
अपहरण चाहिँ तपाईँको भएकै हो, धेरै वर्ष पनि भयो। 2064
हजुर
जेठ 10 गते जस्तो लाग्छ मलाई, 10 गते अपहरण भएको हो। यहीँ हाम्रो यो देश्रीलालको बाँस भन्छौँ हामी, त्यहाँदेखि पश्चिम त्यहाँ आएर गरेको।
हजुर।
मलाई थाहा चाहिँ भएको थियो, कसैले मलाई जानकारी गरेको थियो, तर मलाई विश्वास लागेन। अब यत्रो वर्ष बसेको मान्छे मैले यहाँ कसै केही बिगार, मलाई जानकारी चाहिँ भएको हो र म अलि सचेत भएर हिँडेको पनि हो। तर अब त्यो दिन अब घटना घट्ने रहेछ, परिहालेँ। अब यो बितेको कुरा अब मान्छे सबै मलाई थाहा छ। अब यो बितेको कुरा पनि किन गरिरहने। तर के भनेदेखि राजनैतिक हिसाबले कसैले कसैमाथि यस्तो गर्नु नहुने होइन, गर्न नपर्ने हो। म त्यो नेचरको मान्छे पनि होइन र मैले लौ त भने शोषण दमन कसैको गरेको जस्तो लाग्दैन। परिवारहरूलाई जो टर्चर भयो र तत्कालीन नेपालमा जुन अवस्था थियो, सरकारहरू थियो, उहाँहरूको पहलमा मलाई करिब 5 दिन।
कति दिन तपाईँ रहनुभयो त अपहरणकारीहरूको?
अब त्यहाँ डिमान्ड चाहिँ केही पनि भएन।
हजुर।
60 लाख त यति धनीमानी मान्छे, त यस्तो मान्छे उस्तो मान्छे भनेर पैसाहरू डिमान्ड हुन्थ्यो। पछि हुँदा हुँदा अन्तिम दिन जुन दिन मलाई अपहरणबाट छुटाइयो त्यो दिन चाहिँ 1 लाख रुपियाँमा झरेको थियो। म बरु मलाई गोली हान, म 1 लाख दिने मान्छे पनि होइन। मलाई ल्याइयो किन, के कारण, मेरो अपराध के भन्दाखेरि त्यो एक किसिमले अब मधेसी टाइगर भन्थे, अब त्यस बेला ज्वाला सिंह, अब यस्तै यस्तै नाम व्यक्तिहरू हो।
त्यस बेला ज्वाला सिंह केही थिए।
तर माओवादीले अपहरण गरेको चाहिँ होइन, बरु भित्रभित्र कतैबाट सहयोग पनि भयो।
तपाईँको अपहरणका समयमा त्यो अपहरण भएको समय जो 5 दिन अपहरणमा पर्नुभयो त्यति बेला कस्तो प्रकारको मानसिक टर्चर दिन्थ्यो?
मानसिक टर्चर त अब त्यही हो, त पहाडे होस्, त अब आफ्नो टोलमा महिलाहरूलाई शोषण गर्छस्, तेरो यस्तो घर छ यस्तो घर छ, त काठमाडौँमा यतिवटा घर छ भन्ने अब यस्तो विभिन्न शोषकी अब
शोषकी सामन्ती होस्, त्यही नै हो लगाउने आक्षेप।
त्यस्तो भयो। तर तत्कालीन प्रहरी प्रशासनले जो मेरो लागि गर्नुभयो
फेरि त्यति बेला तपाईँ जिल्ला पञ्चायतको सदस्य पनि मनोनित हुनुहुन्थ्यो नि,
होइन,
त्यो भएर
त्यसपछिको घटना हो।
भएपछिको मनोनित
मनोनित भएर हामी 9 महिना मात्रै बस्यौँ, समाप्त भएको।
कार्यकाल समाप्त पछिको समयमा भएको घटना, यो व्यक्तिगत दुश्मनी कि के बुझ्नुभयो त?
अब मोटामोटी राजनैतिक हिसाबले नै अब व्यक्ति नभनौँ, अब बितेको कुरा बितिहाल्यो, तर
इतिहास त भयो नि त।
धेरैजनालाई यो थाहा छ र गर्ने मान्छेलाई पनि थाहा छ। अब
चुराकी कसले कसरी त्यो तपाईँलाई थाहा छ, नाम नभनौँ,
अनि त्यो नाम नभनौँ। मलाई चाहिँ त्यतिखेर के लाग्थ्यो भने पारिपट्टिको मान्छे हो कि भन्ने लाग्थ्यो, तर होइन, पारिपट्टिको मान्छेहरूसँग उनीहरूको हात पनि होइन, वारेकै हो।
वारीकै हुन्, केही अनुहार चिनिन्छ पनि,
चिनिन्छ। अब मेरो घटना भएपछि त्यहाँ दोहोरो फायरिङ भयो। दोहोरो फायरिङ हुँदाखेरि सशस्त्र र यो अपहरणकर्ताहरूको दोहोरो फायरिङ भयो। त्यहाँ एकजना जादवजी मर्नुभयो।
त्यो फायरिङ हुँदा तपाईँलाई थाहा छ
मलाई मेरै अगाडि भएको र अपहरणकारीहरू पनि भागे। मलाई अझ लिएरै भाग्दै थिए। म पनि पछि पछि पुलिसहरू त देखाएको थिएन। अब
मरिन्छ भन्ने, मार्छन् भन्ने।
होइन, मरिने भने त यस्तो आत्मविश्वास मलाई एकदम, म एक पैसा पनि दिन्न, बरु गोली खान तयार छु।
आत्मविश्वास चाहिँ कस्तो थियो त्यति बेला?
नत्र 1 लाख भने त के थियो र?
त्यही त तपाईँका लागि त ती सामान्य।
60 लाख रुपियाँबाट घट्दा घट्दा किनभने अब मेरो हजुरबाउ नै गोली लागेर मर्या हो। अनि म मोटामोटी यसो आफूलाई के सम्झिन्छु भनेदेखि गलत चिज गलत गर्नु हुँदैन, गलत कसैले गर्छ भनेदेखि त्योसँग झुक्नु हुँदैन।
अन्तत तपाईँलाई बिना शर्त बिना कसरी रिहा गरियो?
अनि त्यो चाहिँ अब प्रहरीहरूले घेराबन्दी नगरे भए सायद यो अवस्था पनि आउँथेन होला। अब के त मैले दिनुपर्ने हुन्थ्यो, के भने गोली खानु पर्थ्यो।
ए, प्रहरीहरूले नै तपाईँलाई उद्धार गरे, त्यहाँबाट छुटाए, त्यसरी भन्न सकिन्छ।
प्रहरीहरू जनपथ र सशस्त्र लागेर
र त्यसपछि फेरि ती
होइन। त्यो अब तिनीहरू केही पक्राउ खाए, जेल गए, अब मुद्दा उ गरे, अब समाजमा बसेको केही यस्ता मान्छेहरू पनि होइन, किटानी जाहेरी मुद्दै उ गरेको हो।
किटानी जाहेरी दिन मन लागेन,
तर आएर उ गर्नु मेरो अब 1.75 तोलाको चाहिँ सिक्री थियो, त्यो नै खोसे।
शरण परे।
र पछि आएर अब भने हामी दिलाइदिन्छौँ, एकतालीलाई छोडिदिए। अब कसैको भाइ पऱ्यो होला, कसैको भतिजा पऱ्यो होला, अब बस्ने त यही ठाउँमा हो भनेर मैले त्यो उ गरेँ।
ए।
मेरो मोटरसाइकल चाहिँ ल्याइदिएँ, मेरो मोटरसाइकल पनि लिएर गएको थियो।